नमस्कार, देश सञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देशभरका सार्वजनिक सवारी साधन आवत जावत गर्ने गोङ्गबो स्थित नयाँ बस पार्कका सबै टिकट काउन्टरबाट अनलाइन प्रणालीमा बसको टिकट काट्न सुरु गरिएको छ। बस पार्कलाई प्रविधि मैत्री बनाउँदै यात्रुलाई सहज ढङ्गले सेवा प्रदान गर्नका लागि बस पार्कभित्रका 47वटै टिकट काउन्टरबाट अनलाइन प्रणालीबाट टिकट काट्न सुरु गरिएको हो। काठमाडौँ महानगरपालिका 26 गोङ्गबुमा सञ्चालित उक्त बस पार्कबाट हाल देशभरका 70वटा जिल्लामा यात्रु सार्वजनिक यातायात मार्फत आवजावत गर्दै आएका छन्। यसबाहेक सिन्धुपाल्चोक, ओखलढुङ्गा, दोलखा, रामेछाप, खोटाङ लगायत जिल्लामा भने कोटेश्वरबाट सवारी साधन आवजावत गर्दै आइरहेका छन्। लुम्बिनी प्रदेशकी एमालेकी सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय भएको बारे सूचना दिन महान्यायाधिवक्ता कार्यालयले अस्वीकार गरेको छ। नाबालिगलाई वर्षौंसम्म घरेलु कामदार बनाएर श्रम शोषणका साथै कुटपिट गरेकी शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको थियो। गत माघ 18 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको उक्त निर्णय उच्च सरकारी वकिल कार्यालयले सदर गरेर अन्तिम निर्णयका लागि महान्यायाधिवक्ता कार्यालयमा पठाएको छ। त्यस विषयमा युवराज पौडेलले सूचनाको हक प्रयोग गरी माग गरेको सूचनामा महान्यायाधिवक्ता कार्यालयले सूचना दिन अस्वीकार गरेको हो। महान्यायाधिवक्ता कार्यालयले त्यसबारे आफूबाट निर्णय हुन बाँकी रहेको जनाएको छ। त्यस्तै उसले त्यो विषय सार्वजनिक सरकारको नभएकाले सूचना दिन नमिल्ने भनेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा देशकै ठूलो पार्टी बन्ने गरी तयारीमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आज रूपन्देहीमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउन नसके पनि सबैभन्दा ठूलो पार्टी बन्न सक्ने गरी काम गर्न निर्देशन दिएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएकी छिन्। सोमबार काठमाडौँमा केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प नामक पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यसअघि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले भूमिका खेलेको बताइन्। राजनैतिक दलहरू जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतन्त्रलाई मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्ने उनको भनाइ थियो। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका जलशक्ति मन्त्री सीआर पटेलले आज खानेपानी, सरसफाई तथा स्वच्छता तथा वास क्षेत्रको विकास सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा आयोजित विशेष कार्यक्रममा उनीहरूले उक्त पत्रमा हस्ताक्षर गरेको खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिए। भारत र नेपाल दुवै देशहरूबीच मैत्रीपूर्ण सहकार्यलाई प्रवर्धन गर्ने र स्वच्छता क्षेत्रमा अन्तर सरकारी कार्यालयलाई सुदृढ जल सुरक्षा सम्बन्धी नेपाल सरकारका प्रयास तथा चिन्ताहरूलाई स्वीकार गर्दै नेपालमा सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्ने र सुरक्षित वातावरणमा जनताको जीविकोपार्जनलाई सक्षम तुल्याउने उद्देश्य लिइएको छ। पूर्वयुवराज पारस शाह अस्पताल भर्ना भएका छन्। शाहलाई आइतबार हृदयघात भएपछि थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको छ। अस्पताल स्रोतका अनुसार अहिले उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको छ। उनको स्वास्थ्यमा निरन्तर सुधार आइरहेको र खतरामुक्त रहेको अस्पताल स्रोतले देश सञ्चारलाई जानकारी दियो। उपचारमा डाक्टर यादव भट्ट नेतृत्वको चिकित्सकको टोली सहभागी रहेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेनाको उपरथीमा हालै पदोन्नति भएका कृष्णबहादुर जीसीलाई दर्जाने चिन्ह प्रदान गरेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित कार्यक्रममा उनलाई उपरथी दर्जाको दर्जानी प्रदान गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सरकारले उनलाई यही फागुन 12 गते उपरथीमा बढुवा गर्ने निर्णय गरेको थियो। स्वतन्त्र विद्यार्थी युनियन सोबिउको चुनावलाई लिएर भैरवा बहुमुखी क्याम्पसमा तोडफोड भएको छ। विद्यार्थी सङ्गठनहरूबीच बैठक चलिरहेको बेला क्याम्पसको हलमा तोडफोड भएको क्याम्पसले जनाएको छ। आगामी 5 चैतमा हुने सोबिउ चुनावका लागि सोमबार देशभरका क्याम्पसहरूमा अपराह्न 3 बजेसम्म विद्यार्थी सङ्गठन दर्ताको समय तोकिएको थियो। तर भैरवा बहुमुखी क्याम्पसमा 5 विद्यार्थी सङ्गठनहरूले आइतबार साँझ नै सोबिउ निर्वाचन कार्यकक्षमा तालाबन्दी गरेका थिए। समाजवादी विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन नेपाल, जनमत विद्यार्थी सङ्घ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी युनियन र स्वतन्त्र मधेस विद्यार्थी युनियनले विभिन्न माग राखी क्याम्पसमा रहेको निर्वाचन आयोगको कार्यकक्षमा तालाबन्दी गरेका थिए।
रौतहटको चन्द्रपुर 4 चन्द्रनिगाहपुरमा लामो समयदेखि अवैध रूपमा अस्पताल सञ्चालन गर्दै आइरहेका एकजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। गत शनिबार मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले अनुगमन गर्दा दर्ता नै नभएको भेटिएको Civil Human and Research Centre चन्द्रनिगाहपुरका सञ्चालक राजन शाहलाई प्रहरीले सोमबार बिहान पक्राउ गरेको हो। र साताको पहिलो कारोबारको दिन उच्च अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 13.62 अङ्कले घटेर 2876.66 को बिन्दुमा कायम भएको हो। आज विभिन्न 300 कम्पनीका 3,72,41,258 किता सेयर 1,39,555 पटक खरिद बिक्री हुँदा रु 14 अर्ब 28 करोड 45 लाख 10,595 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।